स्याल जस्तो देखाएको छ नि, तर ठुलो भएर चाहिँ स्याल, तर ठ्याक्क स्याल जस्तो देखिएको छ। कुकुर त कुकुरै होला, तर ठुलो भएर यो जातै यत्रो रहेछ क्या घोडा। म त ठुलो हुन्छ होला भनेर। यहाँ ठुलो खालको कुखुरा छ, यस्तो मजाले बासेको नि, ठुलो खालको कुखुरा छ। त्यही नाम रहेछ नि त यहाँ। हेत्तेरी। यहाँ कालिज हेर्नु है, डाँफी होला यो, कालिज होइन। यहाँ मिनी जू जस्तो पनि रहेछ कि, जू जस्तो पो बनाएर रहेछ त नि। आमा कति ठुल्ठुलो ठुल्ठुलै रहेछ नि त माछा त। अनि सेतो पनि रहेछ, सेतो छ। अनि यो यत्रो छ कि पोखरी चाहिँ होइन, यहाँ यत्रो छ, यत्रो पोखरीमा अरे 50 रुपियाँ तिर्ने अनि आउने। यो यस्तो राम्रो छ कि सर्लक्क परेको होइन। अनि यहाँनिर म यहाँ बस्छु अहिले, केही गर्नु परेन। फोटो त तपाईँको मोबाइलबाट खिच्नु नि राम्रो आउँछ। यत्तिकै म देखिनँ होला मात्रै आयो कि। फोटो हजुरको मोबाइल निकाल्नु न। बकमबेली के चाहिँ म्याम? यस्तो यहाँ डेकोरेसन चाहिँ यस्तो भइरहेछ यहाँ रुखमा टक्क होइन। यहाँ पनि छ।
नेपालको लगानी के लङ टर्म भिजनै छैन कि यो।
कहाँ कुन चाहिँ?
हरेक कुरा हेर्छु क्या, लङ टर्म कुनै देख्दिनँ भिजन।
ए यो क्याट्रस होइन, कस्तो हेर्नु न यहाँ। यहाँनिर चाहिँ एउटा फोटो खिचिदिनु ल मेरो, आउनु न फोटो खिचिदिनु त मेरो। यो यतिकै होस् अहिले समात्नु, होइन होइन अहिले समात्नु यतिकै। कस्तो राम्रो देखेको छ यो ढुङ्गामा चाहिँ होइन। अनि के पार्क हो यसको नाम चाहिँ थाहा भएन। त्यो ठ्याक्क जलविनायक तल छ क्या यो। कस्तो राम्रो डेकोरेसन गरिराख्नु भएको छ यहाँ, फुलहरू त राम्रो भएको छ क्या अहिले चाहिँ भयो भने। यहाँ ऊ पनि छ, कुखुरा पाल्ने होला। यहाँ चाहिँ कता कता जाने भन्ने छ। Welcome to Jalbinayak community forest होइन। अनि जाने माथितिर पहिला त राम्रो देखेको छ नि। यहाँ बस्ने स्टलहरू छ, कस्तो राम्रो छ यहाँ। के पख्नु है, यहाँ त यो उ रहेछ नि त नि माछा। कस्तो राम्रो छ सर होइन। यहाँ हेर्नु न, धारा यहाँबाट आइरहेछ। यो पनि ऊ धारा हो कि के अरे, आर्टिफिसियल होइन, तर आर्टिफिसियल त हुन्छ नि सबै। यस्तो राम्रो छ। अनि यस्तो राम्रो देखिएको छ कि जू जस्तो बनाएको रहेछ यहाँ। यो कालिज त होइन, खोइ के चरा हो यो, चरा चाहिँ चरै छ यहाँ। यहाँ डाँफे छ, बरु डाँफे हेर्नु भएको छ? डाँफे कति छ? एउटा दुईवटा छ, तर डाँफे डाँफे जस्तो चाहिँ छैन। ओ हो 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 हो, परेवा हो र यो, परेवा हो, तर के प्रजातिको छ? ऊ भित्र पनि छ। आम्मामामामा, नाम रहेछ, नाम पढ्नु है, मैले फोटो चाहिँ तपाईँहरूलाई निकाल्थेँ सर, नाम पढ्नु होला है। माथि माथि रहेछ, माथि नहेरेर हेर्नु न आँखा पनि। यो चाहिँ के कुखुरा हो यस्तो? आम्मामामामामा, ल सानो सानो चराइ, रङ्गी बिरङ्गी के कस्तो कलरफुल छ यहाँ। छुक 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 छुक, हेर्नु सुन्नुभएछ नि कसरी करा छुक छुक छुक। उमा त्यो घैँटामा हेर्नु न, बस्ने ठाउँ घैँटाको कस्तो राम्रो बनाइदिनु भएको छ। ल कुखुरा बासेको यस्तो कलरफुल छ कि माछा त, बाफ्रे। जातै यत्रो अरे, सानोवाला रहेछ। जस यो अलिक त्यस्तो देखाएको ठुलोवाला घोडा यहाँ। घोडा चढ्न नि दिन्छ?
मिल्छ।
ए कति तिनवटा छ, कति ठुलो नि यता। आमा फेरि राष्ट्रिय ठुल्ठुलो। आमा यसको त्यो घोडा घोडा नि नआउने रहेछ उताको सानो त। कति ठुल्ठुलो। आम्मामामा, घोडा चढ्न नि पाइने रहेछ है साथीहरू यहाँ। यो यहाँ उको लागि खोर बनाएको होला। अनि ऊ माथितिर पनि छ क्या पार्क चाहिँ, अहिले म तपाईँहरूलाई देखाउँछु ल सबै। यहाँ बैस यस्तो यो बैसको रुख हो यो, कस्तो राम्रो देखेको छ। आम्मामामा। होर्स। यहाँ कफी जोन पनि बनाउने भनेर कफीहरू तल तलतिर चाहिँ, तल तलको एरियामा। यो चाहिँ कफी जोन है।
राम्रो देखेको छ, राम्रो होइन। कफी अनि अरू पनि छ यहाँ, यो अम्बाहरू पनि रहेछ। यहाँ एउटा पार्क बन्नेवाला छ, त्यहाँ बस्ने स्टेसन जस्तो छ। अनि यो यस्तो राम्रो छ क्या, यो माथिल्लोतिर त्यहाँ रेस्टुरेन्ट छ कि जस्तो देखाएको छु कि त्यो माथिको कस्तो राम्रो छ कि। हाइवे त्यहाँ भयो। ल यहाँसम्म छ यो कफी चाहिँ कता कता जाग्यो। ऊ यहाँ रहेछ एउटा, यहाँ नि छ होइन, ऊ यहाँ रहेछ एउटा। यस्तो एउटा एउटा हेर्ने भएपछि चाहिँ देखिने रहेछ। कस्तो मिठो कलर के यो नि, हेर्नु न। ऊ यो माथिको यो येल्लो पनि अनि व्हाइट, कस्तो राम्रो के। यहाँ चाहिँ पुरै यो भित्तामा रोप्नु भएको छ, यस्तो राम्रो छ। ठ्याक्क यहाँ आएपछि चाहिँ लेकतिरको फिल भएको छ कि मलाई, लेकतिर पुगे जस्तो। यो बोडीहरू होइन, यस्तो राम्रो छ। यो कहीँ होइन फेरि काठमाडौँ नै हो, यो चोभार, काठमाडौँको चोभार हो, तर एकदम लेकतिर पुगे जस्तो फिल भइरहेछ। यो एरियामा यस्तो मजाले खेतीहरू गर्नुभएको छ नि त, त्यही भएर नि यस्तो राम्रो देखिएको छ। यहाँ चाहिँ पुरा पुल जस्तो छ कि, यस्तो सर